डाक्टर हेमलाल श्रेष्ठज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँछु।
सबैजनालाई नमस्कार। आज यस महान अभियान व्यङ्ग्य सङ्ग्रहको विमर्श र सार्वजनिकरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिर्जना अभियान समाजका अध्यक्षज्यू र यस महान अभियानका लेखक तथा सिर्जना अभियान समाजका सचिव ध्रुव मधिकर्मीज्यू र समीक्षाको लागि आउनुभएका अभय श्रेष्ठज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, खास गरी यो महान अभियान को सुरुवात चरणदेखि नै ध्रुव सरसँग म सम्पर्कमै थिएँ, अथवा यो पब्लिकेसनको सुरुवात चरण भनेको उहाँले एक वर्ष जति अगाडिदेखि सुरु गरेको भन्नुभएको छ। उहाँसँग कुराकानी हुँदाखेरि विगतमा विभिन्न पत्रपत्रिकामा व्यङ्ग्यात्मक रचनाहरू पनि गर्थेँ मैले भन्ने कुरा हामी बिच चल्यो। अनि त्यो भएपछि यदि त्यो छ भने त्यसलाई किन सङ्ग्रहित नगर्ने भन्ने कुरा हुँदाखेरि सरले चाहिँ यो चाँडै नै प्रयास गरेर अगाडि बढाउनु भयो। र जुन दिन यो महान अभियानको यो प्रकाशन भएर कभर पेज आएको थियो त्यो बेलामा फेरि देशमा पनि यो विभिन्न अभियानहरू चलेको थियो। यही विभिन्न यो जुन चित्रले बताए जस्तै गरी धुवाँ धुलो आगजनी, त्यस हिसाबले अलि बढी त्यो क्षणलाई पनि सम्झेको मैले कि किनभने यसमा पनि व्यङ्ग्यात्मक चेतका हिसाबले राजनैतिक कुराहरूलाई बढी उजागर गरिएको छ भन्ने कुरा ध्रुव सरले नै अन्तर्वार्ताहरूमा र यहाँ आफ्नो लेखकीय लेख्दाखेरि पनि लेख्नुभएको छ। त्यस हिसाबले यो अलि बढी राजनैतिक परिवर्तनहरूसँग अथवा नेताको चाहिँ राजनैतिक चेत, समाजप्रति हेर्ने दृष्टिकोण, उहाँहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुराहरूमा चुकेका प्रसङ्गहरू अथवा समाजको चाहिँ गतिविधिहरूलाई अलि सुशासनतिर लैजाने प्रक्रियाभन्दा फरक ढङ्गले चाहिँ हेरिएका कुराहरूलाई पनि यहाँ चाहिँ व्यङ्ग्य चेतका अनुसार लेखिएको छ भन्ने चाहिँ मैले यहाँहरूलाई इङ्गित गर्न चाहेँ। र अब उहाँले भन्नुभए जस्तै गरी यो 40-41 सालदेखि नै सुरु भएको व्यङ्ग्यात्मक रचनाहरूको यो फेहरिस्त हो अथवा सङ्ग्रह हो। र खास गरी उहाँले चेलीबेटी बेचबिखनको हास्य व्यङ्ग्य कथा जुन तयार भएको थियो त्यस पछाडि क्रमशः विकास हुँदै आएर विभिन्न पत्रपत्रिकाहरूमा पुनर्जागरणदेखि लिएर समाचार पत्र र अन्य विभिन्न पत्रपत्रिकाहरूमा चाहिँ बिना नाम नै, लेखकको नाम नभइकनै पनि यो आउने गरेको, व्यङ्ग्यात्मक लेखहरू आउने गरेको र त्यो हुँदाखेरि अलिकति भित्रैदेखि उहाँलाई चाहिँ सेटिस्फ्याक्सन नहुने, सन्तुष्टि नहुने, नाम पनि छैन र लेखन पनि छोटो हुन्छ। त्यस हिसाबले यसलाई चाहिँ अलि बृहत लेखनको रूपमा चाहिँ अगाडि बढाउँदा के हुन्छ त भन्ने हिसाबले अगाडि बढ्नु भएर क्रमशः व्यङ्ग्यात्मक आलेखहरू चाहिँ लेख्न थाल्नुभयो नामसहित। र त्यसले गर्दाखेरि चाहिँ खास गरी उहाँले इङ्गित गर्नुभएको जुन जेलिन गाँठी भन्ने स्तम्भ छ, त्यो स्तम्भमा चाहिँ उहाँले नियमित रूपमा लेख्न थाल्नुभयो र त्यसले गर्दाखेरि चाहिँ विविध तत्कालीन राजनैतिक, सामाजिक र अरू विभिन्न प्रसङ्गहरूलाई चाहिँ इङ्गित गर्दै त्यो लेख्नुभएकोले गर्दाखेरि चाहिँ यो अहिले 2082 सालमा भए पनि पूर्ण रूपमा एउटा सङ्कलित व्यङ्ग्य सङ्ग्रहको रूपमा 25वटा व्यङ्ग्यहरूलाई समेटेर निकाल्नु भएको छ। यसले खास गरी हामी जस्तो पछाडि आएर उहाँलाई चिनेको व्यक्तिहरूले चाहिँ उहाँले चाहिँ यो व्यङ्ग्यात्मक विषयहरू, हास्य व्यङ्ग्य, हास्यरस भएका चिजहरू पनि लेख्नुभएको रहेछ भन्ने कुरा बल्ल मात्रै थाहा हुने अवस्था रहेको छ। अब खास गरी यो हास्य व्यङ्ग्यलाई लिएर हेर्दाखेरि नेपाली परिवेशमा हेर्ने हो भने हामीले विशेष त गाई जात्रालाई प्रसङ्ग पारेर हास्य व्यङ्ग्य प्रहसनहरू गर्ने, हास्य व्यङ्ग्यका रचनाहरू, लेखहरू प्रकाशित गर्ने त्यो प्रचलन रहिआएको हो। त्यसमा अब कतिपय अवस्थामा चाहिँ लेखहरूलाई उल्टो छापेर अथवा चाहिँ त्यो मिररिङ गरेर हेर्न मिल्ने गरी छापेर पनि यो व्यङ्ग्य गरिएको पाइन्छ। खास गरी यो राजनैतिक व्यङ्ग्यहरू गर्दाखेरि त्यति बेलाको चाहिँ वाक स्वतन्त्रता नभएको अवस्थामा उल्टो लेखेर हुन्छ कि अथवा चाहिँ कसरी हुन्छ व्यङ्ग्य गर्ने भन्ने विषयहरू आइरहेको र त्यो पढ्दै आएको कुरा म यहाँ सम्झन चाहन्छु यो व्यङ्ग्यको विषयमा। र अब पछि आएर चाहिँ क्रमशः अलि वाक स्वतन्त्रता हुँदै आयो हाम्रो परिवेशमा। त्यसपछि चाहिँ विभिन्न पत्रपत्रिकाहरूले हास्यरस व्यङ्ग्य राखेर चाहिँ प्रकाशन गर्ने र सँगसँगै विभिन्न टेलिसिरियलहरू पनि हास्यरससहितको टेलिसिरियलहरू बन्न थाल्यो, जसले बढी चाहिँ प्रयोग केमा गर्यो त भन्दाखेरि अलि समाजमा, किनभने राजनैतिक हिसाबले लेख्नु अथवा प्रहसन गर्नु भनेको चाहिँ अलि नसुहाउँदो हुने भयो, उहाँहरूलाई त्यो स्थापित हुनलाई गाह्रो हुने भयो। त्यसैले समाजमा भएका विभिन्न पक्षहरूलाई चाहिँ यो हास्यरससहित र व्यङ्ग्यात्मक चेतसहित चाहिँ आउन थाल्यो, जुन चाहिँ टेलिसिरियलको हिसाबले। तर त्यहाँनिर आएर अलिकति चाहिँ केही नकारात्मक पक्षहरू पनि हामीले अनुभव गर्छौँ त्यो हास्यरसमा, खास गरी बढी चाहिँ यो टेलिसिरियलहरूमा, जसमा चाहिँ कसरी हुन्छ माने यो श्रोताहरूलाई आकर्षण गर्नका लागि, दर्शकहरूलाई आकर्षण गर्नका लागि चाहिँ वेशभूषाहरू बिगारेर हुन्छ कि अथवा चाहिँ यो बडी ल्याङ्ग्वेज चाहिँ हावभाव चाहिँ फेरेर हुन्छ कि अथवा रोएर हुन्छ, कराएर हुन्छ, त्यो चाहिँ आकर्षण गर्ने भन्ने अलिकति नकारात्मक प्रयोग हो कि भन्ने लाग्छ। जसले चाहिँ कतिपय अवस्थामा अपाच्य शब्दहरू पनि प्रयोग हुने अनि आमा दिदीबहिनी छोरी चेलीहरूले चाहिँ सुन्न नसकिने शब्दहरू, सुन्न नसकिने प्रसङ्गहरूलाई उल्लेख गरेर पनि चाहिँ यो आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ ए यो त टेलिसिरियल हास्य सिरियल आउनु लागेछ भनेर टिभी नै बन्द गर्नुपर्ने अवस्था पनि हुन्छ, होइन? त्यो किनभने त्यो परिवारमा बसेर हेर्न सकिने स्थितिका हुँदैन थिए। त्यस्तो नकारात्मक हावभाव र नकारात्मक प्रस्तुतिहरूले गर्दाखेरि चाहिँ यो अलिकति बदनाम जस्तो भए पनि यो प्रसङ्ग चाहिँ खास गरी हामीले जति बेला जयभुँडीको बेलादेखि चाहिँ हामीले पढेर आयौँ, त्यो व्यङ्ग्यात्मक चेतले चाहिँ जसरी हुन्छ जयभुँडी भनेको अहिले हामी भ्रष्टाचारको यत्रो ठुलो आन्दोलन गऱ्यौँ भन्छ विरुद्धमा, त्यति बेला जयभुँडीले उठाएको पनि त त्यही हो, जसरी हो आफ्नो भुँडी भर्ने नै रहेछ भन्ने व्यङ्ग्यात्मक चेत हो नि। त्यस्तै खालको चेत चाहिँ समाजमा एकदमै जरुरी छ भन्ने पनि हो एक हिसाबले, होइन? किनभने जस्तै अब यो सिस्नुपानी नेपालले चाहिँ हरेक वर्ष गाई जात्राको समयमा र अरू बेलामा पनि प्रदर्शनहरू गरेर राजनैतिक रूपमा नेताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ सचेत गराउने काम गर्छ। त्यो पनि व्यङ्ग्यात्मक चेतले चाहिँ दिन्छ भन्ने लाग्छ। यस हिसाबले यो प्रसङ्गहरू मैले कोट्याउनुको अर्थ चाहिँ महान अभियानलाई पनि त्यो कसीमा हामीले हेऱ्यौँ भने कहाँ पर्छ त भन्ने कुरा हो, होइन? त्यस हिसाबले हेर्दाखेरि मैले कथाहरू त सबै पढेँ, तर मैले केही कथाहरूलाई चाहिँ उदाहरण गर्न चाहन्छु। जस्तै सदाचारको कारण भनेर उहाँले खास गरी अघि मैले कोट्याएको प्रसङ्ग भ्रष्टाचार भएको छैन र भएको भए पनि त्यसलाई चाहिँ उल्लेख गर्न हुँदैन अथवा सार्वजनिक गरिदिनु हुँदैन भन्ने खालका व्यङ्ग्यात्मक चेत त्यसमा उहाँले उल्लेख गर्नुभएको छ। अनि अब त्यो हिसाबले हेर्ने हो भने, त्यो चेतका हिसाबले हेर्ने हो भने अरू कथाहरूमा पनि आउँछन्, अरू लेख व्यङ्ग्य लेखहरूमा पनि आउँछन्, तर त्यो खास गरी अहिलेको समयमा पनि आएर हेर्ने हो भने हरेक समय हरेक हाम्रा क्रियाकलापहरू व्यङ्ग्यात्मक छन् भन्ने चाहिँ देखिन्छ। किनभने अब कतिपय अवस्थामा हामीले अहिलेको राजनैतिक परिवर्तन, जेनजी आन्दोलनपछिका परिवर्तनहरूलाई हेऱ्यौँ भने र मान्छेहरूको भाष्यलाई सुन्यौँ भने अलिक कहिलेकाहीँ हामीलाई अनौठो अनौठो लाग्छ, होइन? अब जस्तै कतिपय कार्टुनहरू तयार गरेर चाहिँ त्यसलाई व्यक्त गरेका पनि छन्, होइन? जस्तै गुन्डुको नाम किन परिवर्तन नगर्ने भन्ने छ, होइन? त्यस्तै विश्वभर चाहिँ ख्याति कमाएको एआई प्रविधि चाहिँ अब नेपालमा आएपछि चाहिँ त्यहाँ फेल खान्छ, होइन? सबै कुरा चाहिँ एआईले गरिदिएको हो भनेपछि हुन्छ, होइन? भने यस्ता विषयहरू पनि व्यङ्ग्यात्मक अभिव्यक्तिहरू चाहिँ हामीले समाचारमा, लेखहरूमा पाउँछौँ। ती जस्तै उहाँको लेखहरूमा पनि यो व्यङ्ग्यात्मक चेत चाहिँ अधिक पाइन्छ र त्यसलाई सरल तरिकाले प्रस्तुत गर्नुभएको छ, सरस तरिकाले। अघि मैले भनेका नकारात्मक कुराहरूलाई उहाँले समावेश नगरिकनै पनि हास्य र व्यङ्ग्य चेत चाहिँ अगाडि बढाउन सकिन्छ भनेर उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी अब अर्को चाहिँ यो उहाँले खास गरी यो कुकुर र मान्छेको सम्बन्ध भएको एउटा लेख छ, व्यङ्ग्यात्मक लेख, जसमा चाहिँ कुकुरसँग सम्बन्धित विभिन्न उखानहरूलाई चाहिँ उहाँले उद्धरण गर्नुभएको छ, होइन। जस्तै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै, बाङ्गोको बाङ्गै भन्ने, होइन, अथवा धोबीको कुकुर घरको न घाटको, अनि भुक्ने कुकुरले टोक्दैन भन्ने, होइन, यस्ता प्रसङ्गहरूलाई चाहिँ उहाँले व्यङ्ग्यात्मक चेतसहित जोड्नु भएको छ। र अब त्यस्तै गरी उहाँले अरू जस्तै बाँदरको प्रसङ्गमा पनि उल्लेख गर्नुभएको छ। बाँदरको हातमा नरिवल भन्ने चाहिँ हामीले एकदमै सधैँ चलिरहेकै कहावत हो, उखान हो। त्यसको अर्थ चाहिँ सत्ता जसले हातमा राखेको छ उसले राम्रोसँग सत्ता चलाउन सकेन, बाँदरले नरिवललाई जसरी व्यवहार गर्छ त्यस्तै चाहिँ व्यवहार गरिरहेका छन् भन्ने व्यङ्ग्यात्मक प्रस्तुति हो। त्यस्तो प्रस्तुतिहरू गर्नुभएको छ। र महान अभियानमा कथा, महान अभियान पनि एउटा लेख छ, त्यसमा पनि उहाँले त्यसरी नै प्रस्तुत गर्नुभएको छ कि हामीले चाहिँ महान एकता गर्ने भनेर चाहिँ राजनैतिक दलहरू चाहिँ हिँडेका हुन्छन्, तर उनीहरूको प्रस्तुति चाहिँ एकदमै कृत्रिम खालको हुन्छ भन्ने चाहिँ कुरालाई इङ्गित गर्नुभएको छ। यो सबै तरिकाले हेर्दाखेरि चाहिँ हामीले ध्रुव मधिकर्मी सरलाई लघुकथा लेखकका रूपमा, गीत लेखनका रूपमा, लेखकका रूपमा र निबन्धहरू लेख्नुहुने, कविता लेख्नुहुने रूपमा मात्रै होइन, व्यङ्ग्यात्मक चेत भएका लेखहरू समेत लेख्नु हुँदो रहेछ भनेर हामीले चाहिँ बुझ्नलाई यो महान अभियान पुस्तकले चाहिँ सहज बनाउँछ, हामीलाई चाहिँ अगाडि बढ्न मद्दत गर्दछ। र यसै क्रममा अरू पनि यो त 25वटा मात्रैको सङ्कलन हो, अरू धेरै सङ्कलन उहाँको आलेख होला पहिले लेखिएका, र अहिले पनि उहाँ त्यसमा कलम चलाइरहनु भएको होला। त्यो सहित आगामी समयमा अझै अरू पनि यस्ता रचनाहरू चाहिँ अगाडि आओस् र उहाँको रचनाहरू पढ्न पाइयोस् भन्ने कामना गर्दै मेरो सानो आफूलाई लागेको कुरा यो पढ्दाखेरि भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।